सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। कार्यक्रममा आज हामी साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग, कृषि सम्बन्धी प्रसङ्ग र उत्पादन र प्रयोगका दृष्टिकोणले स्वदेशमै आत्मनिर्भर बन्दै गएको नेपालमा जुत्ता व्यवसायका सम्बन्धमा एकजना व्यवसायीसँग कुराकानी गर्दैछौँ। बजारमा आएका नयाँ सामग्रीको जानकारी त छँदैछ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग साथी सुरज र केशुबाट।
सन् 2016मा 7,29,550 पर्यटक नेपाल आएका छन्। यो गत वर्षको दाँजोमा 39.71% बढी हो। यसले भूकम्प र नाकाबन्दीपछि सुस्ताएको पर्यटन व्यवसाय तङ्ग्रिन थालेको देखाएको छ। गत वर्ष एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सहित 17,96,211 जना भित्रिएका थिए। यीमध्ये हवाई मार्गबाट आउने पर्यटक 7,29,550 थिए भने रसुवागढीबाट 23,452 आए। अध्यागमन विभागका महानिर्देशक केदार नेउपानेका अनुसार भर्खर सकिएको अंग्रेजी वर्षमा करिब 40% पर्यटक बढ्दा 7,29,550 पुगेको छ। यिनमा सबैभन्दा धेरै क्रमशः भारत, चीन, श्रीलङ्का, अमेरिका, बेलायत, थाइल्याण्ड, म्यानमार रहेका छन्। हवाई मार्ग भएर भारतबाट 1,18,249 भारतीय र चीनबाट 80,553 जना चिनिया काठमाडौँ उत्रिएका थिए। यता रसुवा नाकाबाट पनि 23,452 जना पर्यटक सडक मार्ग हुँदै काठमाडौँ आउँदा चीनबाट मात्रै आउने पर्यटकको संख्या 1,04,005 पुगेको छ। यो वर्ष सरकारले चिनिया पर्यटकलाई लक्षित गर्दै 150 दिनका लागि अन अराइभल फ्री भिसा सुविधा ल्याएको छ। महानिर्देशक नेउपानेले भारतबाट सडक मार्ग हुँदै नेपाल आउने भारतीयको तथ्याङ्क राख्न नसकिए पनि 2016मा 2,70,000को हाराहारीमा भारतीयहरू सडक मार्ग हुँदै नेपाल आएको अनुमान गर्नुभयो। भर्खरै सकिएको वर्ष खुला नाकाबाट पनि आउने भारतीय सहित करिब 10 लाख पर्यटक नेपाल आएको विभागको अनुमान रहेको छ। भूकम्प र नाकाबन्दीका कारण 2015मा नेपाल घुम्न आउने पर्यटकको संख्या घटेर 5,38,970मा झरेको थियो। तर 2016मा पर्यटकको संख्या 39.71%ले बढेर 7,53,002 पुगेको छ। नेपालमा सबैभन्दा धेरै पर्यटक आएको वर्ष सन् 2012 थियो। त्यस वर्ष 8,03,092 पर्यटक नेपाल आएका थिए। यो वर्ष नेपाल आउने पर्यटक करिब 50 मुलुकका छन्। एक वर्षको तथ्याङ्कको आँकडा केलाउँदा मासिक कम्तीमा 40,000देखि अधिकतम 87,000सम्म पर्यटक आउने गरेको देखिन्छ। नेपाल आउने प्रमुख मुलुकहरूमध्ये श्रीलङ्का, थाइल्याण्ड, म्यानमारका नागरिक लुम्बिनी भ्रमणका लागि आउने गरेको देखिन्छ। नेपाल घुम्न आउने प्रमुख 5 मुलुकमध्ये अमेरिका चौथो स्थानमा रहेको छ। यो तथ्याङ्कमा अमेरिकी राहदानी प्रयोग गर्ने नेपालीहरूको संख्या पनि उल्लेख्य रहेको छ। अध्यागमन विभागले पर्यटकको संख्या अझै वृद्धि हुन सक्ने बताउँदै विमानस्थलको साँगुरोपना, ध्वजावाहक विमान नहुनु, विदेशी विमान कम्पनीहरूको टिकट दरमा रहेको सिन्डिकेटका कारण पर्यटकको संख्या वृद्धि हुन कठिन भइरहेको जनाएको छ। हाल नेपालमा 26वटा विदेशी एयरलाइन्सले सेवा दिइरहेका छन्। 2015को तथ्याङ्क अनुसार यहाँ आउने पर्यटकको औसत बसाई 14 दिन रहेको छ भने प्रतिदिन खर्च $70 रहेको छ।
बचत तथा कर्जाको दृष्टिले रूपन्देही र आसपासका जिल्लामा काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी कारोबार हुने गरेको राष्ट्र बैंकले औल्याएको छ। बढ्दो औद्योगिक लगानी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका निर्माणाधीन आयोजना, वैदेशिक रोजगारीले रेमिट्यान्समा वृद्धि हुँदा जिल्लामा आर्थिक गतिविधि तीव्र रूपले बढेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले लुम्बिनी अञ्चलका 6 जिल्ला, रोल्पा र प्युठान गरी 8 जिल्लालाई सिद्धार्थनगर क्षेत्रको नाममा वर्गीकरणकारी क्षेत्र निर्धारण गरेको छ। उक्त क्षेत्रमा पछिल्ला वर्षहरूमा कर्जा तथा निक्षेपको वृद्धिदर राम्रो रहेको राष्ट्र बैंक क्षेत्रीय कार्यालयका निर्देशक रेवती प्रसाद नेपालले बताउनुभयो। उहाँले भन्नुभयो, बचत तथा निक्षेपका दृष्टिले यो क्षेत्रको कारोबार काठमाडौँ उपत्यकापछि दोस्रो स्थानमा देखिन्छ। यो क्षेत्रमा बैंकको लगानी औद्योगिक र पर्यटन क्षेत्रमा बढ्न थालेको निर्देशक नेपालको तर्क छ। राजधानी पछिको आर्थिक क्रियाकलाप हुने क्षेत्र भएकाले यो जिल्ला बैंकहरूका लागि मुख्य हब बन्न थालेको छ। एकपछि अर्को बैंक तथा वित्तीय संस्थाले शाखा सञ्चालनका लागि अनुमति माग्न थालेको उहाँले बताउनुभयो। यस क्षेत्रमा ठूला स्तरीय पर्यटकीय होटल निर्माण धमाधम हुन थालेका छन्। लुम्बिनीको पहिचान विश्वमा बढ्दो छ। तेस्रो मुलुक र भारतीय पर्यटक नेपाल भैरहवा हुँदै भित्रिन थालेका छन्। व्यावसायिक मत्स्य पालन, गाई पालन र अस्ट्रिच पालनका लागि जिल्ला मुलुककै नमुनाको रूपमा रहेको छ। वैदेशिक रोजगारीका कारण भित्रिने रेमिटेन्सले हरेक गाउँ सहरोन्मुख अवस्थामा परिणत भएका छन्। आगामी 3 वर्षमा यहाँ होटलको संख्या दोब्बर पुग्ने अनुमान बैंकले गरेको छ। बैंकको तथ्याङ्क अनुसार हाल बैंक तथा वित्तीय संस्थाको संख्या 175 पुगेको छ। यिनीहरूको निक्षेप 22 खर्ब 83 अर्ब रुपैयाँ छ। बैंक तथा वित्तीय संस्थाको कर्जा 18 खर्ब 4 अर्ब रुपैयाँ पुगेको छ। रेमिटेन्स 4 महिनामा 232 अर्ब रुपैयाँ भित्रिएको छ। पुँजीगत खर्च 12 अर्ब र निक्षेप खर्च, सङ्कलन र कर्जा प्रवाह 4 र 7.4%ले बढेको छ। उद्योग स्थापनाको क्रम बढ्दै गइरहेको छ। औद्योगिक कर्जा 28 अर्ब 52 करोड रुपैयाँ प्रवाह भएको छ। यो रूपन्देहीमा भएको कुल कर्जा प्रवाहको 35% हो। ठूला स्तरका पर्यटकीय होटलको संख्या 44 पुगेको छ।
पोल्ट्रीको राजधानी भनेर चितवनलाई चिनिन्छ। पोल्ट्रीमा लगानी 80 अर्ब मध्ये चितवनमा मात्रै 35 अर्ब रुपैयाँ छ। यसले धेरैलाई रोजगार दिन र जमिनलाई उर्वर बनाउन सहयोग पुर्याएको छ। चितवनमा पोल्ट्री क्षेत्रलाई आत्मनिर्भर बनाउन उद्योग वाणिज्य संघले लामो समय प्रवर्धन गर्यो। संघले 2051 देखि 2063 सालसम्म आयोजना गरिएका महोत्सवमा पोल्ट्रीजन्य वस्तुहरू राखेर त्यसको प्रचार प्रसार गर्यो। संघका पूर्व अध्यक्ष कल्याण जोशीले भन्नुभयो, महोत्सवमा आउनेलाई पोल्ट्रीबारे जानकारी गराइयो। हाम्रो उद्देश्य यसलाई आत्मनिर्भर बनाउने थियो, जुन पूरा भयो। अब केरामा आत्मनिर्भर बनाउने संघको लक्ष्य छ। उहाँले केरा खेतीको विस्तार राम्रो भएकाले सम्भावना धेरै रहेको बताउनुभयो। पहिला सामान्य खोरमा कुखुरा पालिन्थ्यो, लगानी थोरै हुन्थ्यो। अहिले लगानी बढेको छ, व्यवसाय आधुनिकीकरण भएको छ। नयाँ प्रविधि मार्फत व्यवसाय गर्ने किसानको संख्या बढ्दो छ। यसको विस्तार गाउँ क्षेत्रमा पनि बढेको छ। पहाडी गाविस सिद्धिमा विस्तारको तयारी थालिएको छ। त्यस्तै शक्तिखोरमा समेत धमाधम पोल्ट्री फार्म निर्माण गरी कुखुरा पालन गरिएको छ। 2047 सालमा जिल्लामै पहिलो पटक पोल्ट्री विज्ञ गुणचन्द्र विष्टले भारतबाट विज्ञ ल्याएर चल्ला उत्पादन गर्ने ह्याचरी उद्योग खोल्नु भएको थियो। सुरुमा धेरैले पत्याएका थिएनन्। नेपाल पोल्ट्री व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष शङ्कर कणेलले भन्नुभयो, 40को दशकदेखि चितवनमा पोल्ट्री व्यवसाय सुरु भयो। अहिले यसले ठूलो व्यावसायिक रूप लिएको छ। समय समयमा देखिने बर्ड फ्लूले भने किसानले घाटा सहनुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा साना किसान मारमा पर्ने गरेका छन्।
आगामी माघ दोस्रो सातादेखि राजधानीमा सूचना प्रविधि सम्बन्धी मेला can infotech हुने भएको छ। Computer association of Nepal can महासंघको आयोजनामा मेला हुन लागेको हो। मेला माघ 13 गतेदेखि 18 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा हुनेछ। त्यो क्यानको 23औं संस्करण हो। महासंघका महासचिव विश्वराम बलामीले बुधबार आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, मेलामा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम जानकारी दिइनेछ। यसपटकको मेलामा पनि सुबिसु शीर्ष प्रायोजक रहेको बलामीले जानकारी दिनुभयो। गत वर्ष 3,63,456 जनाले अवलोकन गरेको मेलामा यसपालि 4 लाखभन्दा बढीले अवलोकन गर्ने क्यानको दावी छ। सर्वसाधारणलाई 100 र विद्यार्थीलाई 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको मेलामा विभिन्न सूचना प्रविधि सम्बन्धी सामग्री र सेवाको प्रदर्शनी गरिनेछ। नयाँ मोडलका सूचना प्रविधि सामग्रीको बिक्री सुरुवात समेत गरिने मेलामा एक दिन भने बिजनेस डे तोकिने क्यानले जनाएको छ। मेलाकै बीच माघ 16 र 17 गते क्यान सूचना प्रविधि कार्यशालामा नेपालसहित विदेशका विज्ञहरूले पनि कार्यपत्र प्रस्तुत गर्नेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल, भारत र चीनबीच साझेदारी गरी आर्थिक उन्नति गर्ने सपना पूरा गर्न आफू लागि परेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 63औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै दाहालले नेपाललाई भारत र चीनको पुलका रूपमा विकास गर्न र क्षेत्रीय सञ्जाल विस्तार गर्न पहल गरिरहेको बताउनुभयो। दाहालले त्रिदेशीय सहकार्यबाट मात्र आर्थिक उन्नति सम्भव भएको दावी गर्नुभयो। मैले त्रिदेशीय साझेदारी र सञ्जाल बढाउन सम्भव छ भन्ने सपना देखेको छु, दाहालले भन्नुभयो। त्यसै अनुरूप कार्यक्रम पनि अघि बढाउन सकिन्छ। मैले जहाँ जाँदा पनि यसैलाई महत्त्व दिने गरेको छु। दाहालले भारत भ्रमण र ब्रिक्स तथा बिमस्टेक सम्मेलनका अवसरमा आफूले यसै विषयलाई प्राथमिकतामा राखेको बताउनुभयो। पहिलो पटक प्रधानमन्त्री हुँदा पनि भारत र चीन भ्रमणका बेला त्रिदेशीय साझेदारीलाई नै महत्त्व दिएको उहाँले दावी गर्नुभयो। त्रिदेशीय साझेदारी बढाएर मुलुकले चमत्कारिक विकास गर्न सक्ने बताउँदै त्यसका लागि निजी क्षेत्रको भूमिकामा उहाँले जोड दिनुभयो।
नेपाल जुत्ता तथा छालाजन्य वस्तुको उत्पादन र प्रयोगका दृष्टिकोणले आत्मनिर्भर बन्दै गएको व्यवसायीले बताएका छन्। यद्यपि विदेशी कम्पनीका उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी उत्पादन फस्टाउन नसकेको कतिपय व्यवसायीको भनाइ छ। यसै सन्दर्भमा आज हामीले नेपालमा जुत्ता, चप्पल लगायतका छालाजन्य वस्तुको उत्पादन र व्यापार कस्तो छ भनी नेपाली जुत्ता घरका अध्यक्ष रामकृष्ण प्रसाईलाई सोधेका छौँ।
यो हामीसँग ठ्याक्कै एकदम आधिकारिक डाटा चाहिँ छैन, हामीले त्यसको लागि सर्वे गराइरहेका छौँ। हाम्रो अनुमान अनुसार चाहिँ फुटवेयर प्रोडक्सनमा टोटल खपतको 50 to 55% चाहिँ स्वदेशी उत्पादनले धानेको छ भन्ने हो। अब यसको लागि एकदम अथेन्टिक डाटा चाहिँ हामीले सर्वे गराइरहेका छौँ, त्यो आएपछि नै ठ्याक्कै हाम्रो पोजिसन के हो भन्ने थाहा हुन्छ। तर एउटै कुरो चाहिँ के हो भने यो गएको 1.5 वर्षभन्दा अगाडि चाहिँ भूकम्प र नाकाबन्दीभन्दा अगाडि चाहिँ हरेक वर्ष स्वदेशी उत्पादनको मार्केट सेयर बढ्या बढै थियो, सबैको कारोबार अथवा उत्पादन अथवा उत्पादन क्षमता चाहिँ बढिरहेको थियो।
उत्पादनको दृष्टिकोणले चाहिँ नेपालमा जुत्ता र चप्पलमा चाहिँ हामी आत्मनिर्भर बन्दैछौँ, व्यापारीहरूले चाहिँ विभिन्न समयमा भन्दै आउनु भएको छ। आत्मनिर्भर बन्ने क्रममा छौँ अथवा आत्मनिर्भर भइसकेका छौँ?
हामी आत्मनिर्भर बन्ने क्रममा छौँ। 50-55% स्वदेशी उत्पादनको हिस्सा भनेपछि 40-45, 45-50% अझै पनि तपाईँको मार्केट खाली छ भन्ने बुझ्नु पर्यो। अब यो सबै कभर हुँदाखेरि आत्मनिर्भर हुने हो, पहिलेको भन्दा धेरै बढेर आत्मनिर्भर उन्मुख छौँ।
नेपालमा उत्पादित जुत्ता चप्पलहरू विदेशी कम्पनीका उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छन् अथवा छैनन्, के छ?
प्रतिस्पर्धा गर्न सक्ने भएको भएर नै हाम्रो हरेक वर्ष मार्केट सेयर बढिरहेको हो। हामी दाबीसँग के भन्न सक्छौँ भने स्वदेशमा बनेको उत्पादन कुनै पनि विदेशी भन्दा टेक्नोलोजीको हिसाबले, प्राइसको हिसाबले, क्वालिटीको हिसाबले, डिजाइनको हिसाबले आजको दिनमा चाहिँ कम छैन। हामी एकदम प्रतिस्पर्धी अवस्था, प्रतिस्पर्धी रूपमा हरेक एङ्गलबाट क्वालिटी, डिजाइन, टेक्नोलोजी सबै हिसाबले प्रतिस्पर्धी छौँ।
कहिलेसम्म चाहिँ तपाईँहरूको उत्पादनले विदेशी कम्पनीहरू जस्तो तपाईँहरू पनि पछिल्लो समयमा यो क्षेत्रमा धेरै व्यवसायहरू आइसक्नु भएको छ, धेरै लगानी छ, कहिलेसम्म चाहिँ विदेशी उत्पादनहरूलाई नेपाली उत्पादनले प्रतिस्थापन गरिसक्छ?
हजुर,
यसको तपाईँहरूसँग योजनाहरू केही छ?
अब यो तपाईँको टाइमै दिएर भन्न त त्यति सजिलो छैन। हामीले अहिलेको रेसियोमा कभर गर्दै जाने, राज्यले पनि अलिकति अब हाम्रो पोलिसी मेकिङ लेभलमा अलिकति इन्फ्लुएन्स अलिकति चेन्ज गरिदिने हो भनेदेखि अब 100% होइन 80-90% भनेको चाहिँ हामी 1-2 वर्ष 5 वर्षभित्र गर्न सक्छौँ भन्ने लाग्छ।
यो व्यवसायमा चुनौती चाहिँ के छ नेपालमा चाहिँ?
चुनौती भनेको अब हामी दुईटा यस्तो ठुलो कन्ट्रीहरूको बिचमा छौँ जहाँ चाहिँ अरबौँ पियर प्रोडक्सन हुन्छ, उनीहरूको कस्ट अफ प्रोडक्सन एकदमै सस्तो हुन्छ, तिनीहरूसँग कम्पिट गर्न र अनि जुन इन्डिया अथवा चाइनाबाट इलिगल तरिकाले चोरी पैठारी रूपमा अथवा त्यो अर्को भन्ने हो भने अनौपचारिक रूपको जुन बिजनेस छ त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ। होइन हो भने हामी प्रतिस्पर्धी क्षमता राख्छौँ।
सरकारी नीतिहरूमा केही समस्या छ तपाईँहरूलाई?
त्यसमा चाहिँ अब जस्तो तपाईँको अहिले पनि कच्चा पदार्थको भन्सार दरबन्दी र तयारी जुत्ताको भन्सार दरबन्दी भन्ने बराबरी छ। हाम्रो हिसाबमा चाहिँ कमसेकम पनि 3 तह भनेको 10 देखि 15%को चाहिँ त्यो ग्याप हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भयो भने पनि हाम्रो प्रतिस्पर्धी क्षमता चाहिँ धेरै बढी बढ्छ। आयात प्रतिस्थापन मात्रै होइन, हामी निकट भविष्यमा ठुलो क्वान्टिटीमा एक्सपोर्ट गर्न सक्ने हैसियत राख्छौँ।
रोजगार सिर्जना गर्न चाहिँ व्यवसाय कतिको सफल भएको
अनि रोजगार यो त तपाईँको श्रममूलकै इन्डस्ट्री हो नि, यसमा त रोजगारी त सिर्जना भएकै छ। अहिले पनि 50-60 हजारभन्दा बढी डाइरेक्ट वर्कर इम्प्लोइ गरेर यो इन्डस्ट्रीसँग जोडिएको छ र यो त रोजगारमूलकै इन्डस्ट्री हो नि।
छ? तपाईँहरूको आयोजनामा भृकुटी मण्डपमा एक सातादेखि यो मेला चलिरहेछ। यो मेलामा चाहिँ अवलोकनकर्ताको यो मेलामा चाहिँ किन हजुर
यो अहिले जस्तो योभन्दा अगाडि चलेको मेला चाहिँ तपाईँको एक्जिबिसन थियो, प्रदर्शनी थियो। अहिले चाहिँ विशुद्ध बिजनेस मेला हो र यो चाहिँ हामीले यो स्टक क्लियरेन्सकै लागि अथवा सेल मेलाकै हिसाबमा लिन्छौँ। यसमा चाहिँ उपभोक्ताहरूले अत्यन्त सस्तो प्रतिस्पर्धी दाममा, अत्यन्त सस्तो दाममा भनेको जस्तो प्रोडक्ट छानी छानिकन किन्न पाउनुहुन्छ। यो चाहिँ विशुद्ध व्यापारीकै मेला हो।
साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग र नेपालमा छाला जुत्ता एवं छालाजन्य वस्तुको व्यापारबारे नेपाली जुत्ता घरका अध्यक्ष रामकृष्ण प्रसाईसँग गरिएको कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताका महत्त्वपूर्ण आर्थिक प्रसङ्ग र बजारमा आएका नयाँ सामग्रीको जानकारी लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम इन्द्रेणीमा आज हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा अब कृषि सम्बन्धी प्रसङ्ग साथी सुरज र केशुबाट।
काभ्रेको पनौती 10 का प्रयाग केसीले यो वर्ष 70,000 रुपैयाँको मात्रै सुन्तला बिक्री गरे। गत वर्ष 1,50,000 रुपैयाँमा बिक्री गरेका थिए। उनले भने, राम्रो सुन्तला फलेको छैन भनेर यो वर्ष आधा मूल्य पनि पाइएन। व्यापारीले बगैँचामा नै आएर मोलतोल गर्छन्, दिएको भाउ लिन बाध्य छौँ। व्यापारीले प्रति केजी 25 रुपैयाँमा किसानसँग उठाएर सुन्तला ग्रेडिङ गरेर प्रति किलो 50 सम्ममा होलसेललाई दिन्छन्। ग्राहकले सोही सुन्तलाको मूल्य 90 देखि 110 रुपैयाँसम्म तिर्नुपर्छ। किसानले आएका सुन्तला राजधानीको कालीमाटी, बल्खु, बनेपा लगायतका तरकारी बजारमा व्यापारीले दोब्बर मूल्यमा बिक्री गर्ने गरेका हुन्। बनेपामा फलफूल पसल सञ्चालन गर्दै आएका दीपक तिमिल्सिना प्रति केजी 20 रुपैयाँसम्म नाफा गर्ने गरेको स्वीकार्छन्।
सस्तोमा उखु किन्दै आएका सर्लाहीका सक्खर उद्यमीले चिनी मिलले क्रसिङ थालेपछि महँगोमा किन्न थालेका छन्। प्रति क्विन्टल 375 रुपैयाँमा खरिद गर्दै आएका उद्योगले चिनी मिल चल्ने निश्चित भएपछि 500 रुपैयाँ दिने भएका हुन्। सुन्दरपुर चोहवारमा सक्खर बनाउन क्रसर सञ्चालन गरेका रामदेव महतोले मिल चल्ने बित्तिकै उखुको मूल्य बढेको बताउनुभयो। सुरुमा 375 रुपैयाँका दरले किनेका थियौँ। उहाँले भन्नुभयो, मिल चलेपछि मूल्य बढाएर 500 रुपैयाँ पुर्यायौँ, नत्र उखु नै नपाइने अवस्था भयो। माघे सङ्क्रान्तिका बेला सक्खरको खपत बढी हुने भएकाले सक्खर उद्योगका क्रसरमा उखु पेल्ने होड छ। जिल्लामा सबैभन्दा बढी सक्खर बनाउने क्रसर सञ्चालनमा छन्। उखुको मूल्य 531 रुपैयाँको प्रस्ताव उद्योग मन्त्रालयले गरेपछि सक्खरले पनि मोल बढाएका हुन्। मिलले चिनीमा भ्याट छुट बापत पाउने रकम समेत जोडेर 531 रुपैयाँ दिने गरी उद्योग मन्त्रालयले प्रस्ताव गरेको हो। मन्त्रालयको प्रस्तावमाथि उद्यमीले अझै स्वीकारेका छैनन्। उद्यमीले बढीमा 517 रुपैयाँ मात्र दिने बताएका छन्। उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले सक्खर र चिनीको भाउ बराबरी भएको उल्लेख गर्दै चिनी मिलले किसानलाई कमी दिएको बताउनुभयो। उखु उत्पादन लागत 372, किसानलाई मुनाफा 93 र भ्याट छुट बापत 65 रुपैयाँ जोडेर उद्योग मन्त्रालयले चालु आर्थिक वर्षका लागि 531 रुपैयाँ मूल्य प्रस्ताव गरेको हो।
धानको उचित मूल्य नपाउँदा पर्साका किसान निराश भएका छन्। भारतबाट तयारी चामल आयात बढेको र त्यहाँका गल्ला व्यापारी धान मिलले खरिद कम गर्दा यस्तो समस्या देखिएको हो। गत वर्ष यसै सिजनमा किसानले मोटो धान प्रति क्विन्टल 2200 रुपैयाँमा बेचेका थिए। त्यसपछि धानको मूल्य क्रमशः उकालो लाग्दै गएको थियो। पुसको दोस्रो साता स्थानीय प्राथमिक खरिद समितिले मोटा धानको खरिद मूल्य प्रति क्विन्टल 2125 र जिरा मसिनाको खरिद मूल्य 2700 रुपैयाँ निर्धारण गर्यो। तर गल्ला व्यापारीले कम मूल्यमा किसानसँग खरिद गरिरहेका छन्। उनीहरूले मोटा धानको मूल्य हाल 1700 देखि 1900 र मसिनोको 2000 देखि 2150 रुपैयाँसम्म मात्र दिइरहेका छन्। तुलनात्मक रूपमा गत वर्षको भन्दा यस वर्ष धान उत्पादन बढेको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार धानको उत्पादन करिब 60% बढेको छ। यस वर्ष जिल्लामा 2,12,775 टन धान उत्पादन भएको छ। गत वर्ष 1,32,560 टन धान उत्पादन भएको थियो। धान बाली भित्राएर गहुँ छरिसकेका किसान अहिले मूल्य बढ्ने प्रतीक्षामा छन्।
बिउ र विषादीको व्यापारमा संलग्न भक्तपुरका व्यवसायीले गुणस्तरीय बिउ मात्र बेच्ने प्रतिबद्धता जनाएका छन्। विषादीको सही प्रयोगबारे किसानलाई सचेतना गराउने र आफूहरूले बिक्री गर्दा पनि उच्च सतर्कता अपनाउने उनीहरूले बताएका छन्। नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति भक्तपुरको शनिबार रानीकोट गढीमा आयोजित दोस्रो साधारण सभामा उनीहरूले व्यापार र नाफाभन्दा पनि सेवालाई महत्त्व दिने प्रतिबद्धता जाहेर गरेका हुन्। विषादी व्यवसायी संघका महासचिव गणेश बानियाले विक्रेताको लापरवाहीका कारण किसान मारमा पर्ने गरेको बताउनुभयो। समितिका पूर्वाध्यक्ष शिव भुजुले हाइब्रिडमा मात्र भर पर्दा बेला बखतमा कमसल बिउ परेर आइपर्ने समस्याको सामना विक्रेताले गरिरहनु परेकाले लोकल बिउ उत्पादनतर्फ पनि व्यवसायी र कृषि कार्यालय लाग्नुपर्ने सुझाव दिनुभयो।
कृषिमा आधुनिक प्रविधि विकास गर्दै कृषकलाई सेवा पुर्याउने उद्देश्यले इलामको जौबारीमा स्थापित कृषि अनुसन्धान केन्द्रले आलुको बिउ उत्पादनलाई जोड दिएको छ। 2 वर्षको अवधिमा 5 करोड रुपैयाँ भन्दा धेरै लगानी भइसकेको बागवानी र नार्क अन्तर्गतको अनुसन्धान केन्द्रले उच्च पहाडी क्षेत्र भए पनि सफल रूपमा आलु उत्पादन गरेको हो। बन्द भएको 3.5 दशकपछि नयाँ ढंगले काम सुरु भएको हो। 8,400 रोपनी जमिन र आधा दर्जन भन्दा धेरै भवन नष्ट भएपछि तत्कालीन आलु विकासलाई कृषि अनुसन्धान स्थलका रूपमा विकास गरिएको छ। बागवानी र नार्क अन्तर्गत यो वर्ष 22 टन आलु उत्पादन भएको छ। उत्पादित बिउ स्थानीय जमुना, जोगमाई, नयाँ बजार लगायतका गाविससहित ताप्लेजुङका कृषकसम्म पुर्याइएको बागवानी प्रमुख उमानाथ भण्डारीले बताउनुभयो। 2400 देखि 2900 मिटरसम्मको उचाइमा सफल रूपमा आलुको बिउ उत्पादन भएको छ। उत्पादन राम्रो भएसँगै यो वर्षदेखि खेती बढाउने तयारीमा केन्द्र लागेको छ। आलुका अलावा लेकाली सागसब्जी र फलफूल खेतीमा पनि कार्यालयले प्रयास थालेको छ। फलफूलतर्फ ओखर, खुर्पानी, कागजी, बदाम, जापानिज र चाइनिज कटुस रोपिएको छ। भोटेमुला, मार्फा, रायो जस्ता सागसब्जीको बेर्ना तयार हुँदै गरेको कार्यालयले जानकारी दियो। यता कृषि अनुसन्धान केन्द्रले उत्पादनसँगै आलुको प्रजातिको विकासमा जोड दिँदै आएको छ।
गाउँ घुम्न रुचाउनेलाई लमजुङमा अर्को गन्तव्य सुन्तला होमस्टे बनेको छ। सुन्तला भिलेज भनेर चिनिएको स्याउत गाउँमा स्थानीयवासीले होमस्टे सञ्चालनमा ल्याएका हुन्। अगुवा कृषक रमेश राज पन्तको अगुवाईमा स्थानीयवासीले एक वर्ष यता होमस्टे सञ्चालनमा ल्याएका हुन्। विशेष गरी गाउँमा सुन्तला खान आउने र गाउँमै बस्न रुचाउनेका लागि सुन्तला होमस्टे सुरु गरिएको उहाँले बताउनुभयो। चितीको स्याउत र कोल डाँडा क्षेत्रलाई कृषि कार्यालयले सुन्तलाको पकेट क्षेत्र घोषणा गरेको छ। सञ्चालक पन्तका अनुसार 3वटा घरको 5 कोठामा 10 बेडरुम तयार पारिएको छ। घरमा आवश्यक किचन रुम, डाइनिङ हल, बाथरुमको व्यवस्था मिलाइएको पन्तले बताउनुभयो। पाहुनालाई सुन्तला बगैँचा घुम्ने व्यवस्था पनि मिलाइएको छ। उहाँले असोजबाट फागुनसम्म सुन्तला खुवाउने व्यवस्था गरिएको बताउनुभयो। एडभेन्चर एभरेस्ट एग्रो फार्मको जग्गाभित्रै कम्पनीको नाममा रहेको 1.5 रोपनी जग्गामा होमस्टे सञ्चालन गरिएको पन्तले बताउनुभयो। पन्त सुन्तलाका अगुवा किसान हुन्। यस वर्ष सुन्तला बिक्रीबाट उनले 1,15,000 रुपैयाँ आम्दानी गरे।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै बजारमा आएका नयाँ सामग्रीबारे जानकारी।
ग्लोबल आइएमई बैंक र मास्टर कार्ड बीच मास्टर कार्डको इस्युएर र एक्वाइरर प्रशोधन सेवा पुर्याउने बारे सम्झौता भएको छ। सम्झौतापछि मास्टर कार्डले ग्लोबल आइएमई बैंकलाई चाहिने सबै भुक्तानी नेटवर्कहरूलाई समर्थन गर्ने सेवा सुविधाहरू प्रदान गर्ने जारी विज्ञप्तिमा छ। यस साझेदारीबाट बैंकलाई डेबिट, क्रेडिट र अन्य प्रकारका भुक्तानी कार्ड जारी गरी बजारमा क्यासलेस भुक्तानी प्रणाली लागू गर्न सहयोग पुग्ने जनाइएको छ। बैंकले ग्राहकहरूलाई सुरक्षित कार्ड सेवा प्रदान गर्न नयाँ प्रविधिको चिप कार्ड पनि बजारमा ल्याइसकेको विज्ञप्तिमा जनाइएको छ। सम्झौता पत्रमा ग्लोबल आइएमईका जनक शर्मा पौडेल र मास्टर कार्डका नरेन्द्र नन्दलले हस्ताक्षर गरेको बैंकले जनाएको छ।
महिन्द्रा कम्पनीले इलेक्ट्रोनिक भेहिकल E2O sports बजारमा ल्याएको छ। स्पोर्ट्स भेरिएन्ट यस कारमा dual airbag, ABS, fast charging तथा रियल वाइपर लगायतका फिचर्स रहेको कम्पनीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। 127 किलोमिटरको अतिरिक्त रेन्जका साथै गाडीमा थप स्टोरेज एरिया पनि उपलब्ध रहेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार लेदर सिटका साथै प्रिमियम स्टाइलिस इन्फोटेनमेन्ट सिस्टम तथा स्टेरिङ माउन्टेड अडियो कन्ट्रोल पनि यसमा रहेको छ। महिन्द्रा E2O sports 100 kilometre प्रति घण्टाको टप स्पिड दिन सक्षम रहेको विज्ञप्तिमा उल्लेख छ।
इन्टरनेसनल डाटा ग्रुप आइडिजीले आयोजना गरेको Las Vegas annual consumer electronics show CES अन्तर्गतको एक समारोहमा ओप्पोलाई दुईवटा उपाधिद्वारा सम्मानित गरिएको छ। आइडिजीले ओप्पोलाई 2016-17 को टप ग्लोबल ब्रान्ड र टप कनेक्टेड डिभाइसेस ब्रान्डको उपाधि प्रदान गरेको जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली बजारमा अहिले सेल्फी एक्सपर्टका रूपमा प्रवर्धन गरिएको ओप्पोको F1s मोडलले लोकप्रिय पाइरहेको छ। यस फोनमा कम्पनीले 16 मेगा पिक्सेलको फ्रन्ट र 13 मेगा पिक्सेल क्षमताको रियर क्यामेरा उपलब्ध रहेको जनाएको छ। 3 GB RAM र 32 GB ROM सहितको यो फोनमा फ्ल्यास फिङ्गर प्रिन्ट अनलक सुविधा पनि रहेको विज्ञप्तिमा जनाइएको छ।
एलजीले जुनसुकै गार्मेन्ट कारखानाका कपडा तत्कालै तातो र सुक्खा तथा दुरुस्त पार्ने एलजी स्टाइलर बजारमा ल्याएको छ। यसको प्रयोगबाट कपडाको सरसफाई र साइज मिलाउन ड्राई क्लिनरमा लैजान झन्झटबाट मुक्ति र समय तथा पैसाको समेत बचत हुने कम्पनीले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीलाई बिदा दिनुहोस्। नमस्कार।